साँच्चै मैले भन्नै बिर्सेको एक थोक त। चाउचाउ इज के छ हौ यो हातमा, के छ क्या? सो हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel again. तपाईँलाई फेरि मेरो यो नयाँ भिडियोमा स्वागत छ। अहिले चाहिँ म यहाँ छतबाट यस्तो हावा खाँदै भिडियो स्टार्ट गरिरहेको छु। हेर्नु क्या दामी हावा चलिरहेको छ, सर शीतल, बाहिर घाम छ, त्यही भएर म चाहिँ यहाँ एक्लै बसेर चिलमा आनन्दले हावा खाएर बसिरहेको छु। अनि अब चाहिँ भोक लाग्ने बेला भयो है, दिउँसोको अहिले अब 3-4 बजिसक्यो, 4 बज्न लागिसक्यो। अनि अब खाजा खाऊँ न त भन्दाखेरि के खाऊँ भनेर यसो सोचेको। अनि आज चाहिँ मलाई नयाँ आलु निम्की ट्राई गर्न मन लाग्यो क्या, आफैले घरमा बनाएर। अनि त्यो बनाउने सोचमा अनि मैले भिडियो पनि स्टार्ट गरिदिइहालेँ क्या। अनि त्यही हो, अब आलु निम्की बनाउँछु अनि करेन्ट नुडल्स चाहिँ बनाउँछु होला सायद। अनि त्यही हो, त्यही बनाउँछु, खान्छु म, बुने दिदीहरू को को हुन्छ होइन। अब म सामान लिन जान्छु त्यसको लागि है। त्यही भएर अहिले यहाँबाट भिडियो स्टार्ट हानिदिइहाल्यो क्या, त्यो खाजा खाने सोच्ने बित्तिकै भिडियो पनि बनाइदिइहालौँ न त भनेर। अनि त्यही हो साथीहरू, अब म सामान लिन जान्छु ओर्छु अनि बनाउँछु। अब एकछिनमा भेटौँ है त, अहिलेलाई बाई बाई। म चाहिँ यहाँ घरबाट पनि चट्ट बाटो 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 हुँदै यहाँनिर आइपुगेँ। यहाँ हेर्नु मेरो कन्डिसन कस्तो छ, यहाँ झोला झ्याम्टा यहाँ हो, यहाँ इधर उधर सबै बोकेर चाहिँ म आइसकेँ। मेरो लागि यहाँ ढोका पनि खुलिसक्यो। अब म चाहिँ चट्ट यहाँनिर चप्पल खोलेर चाहिँ चट्ट यहाँ भित्र छिरिसकेँ। हामीले चाहिँ यो उतैबाट यो गिलोहरू बनाएर ल्याएको, किनभने यहाँनिर चाहिँ केटाकेटीहरू छन् अनि डिस्टर्ब गर्छन् भनेर हामीले उतैबाट चाहिँ रेडी गरेर ल्याएको हो। ए निदाइसकेका रहेछन् धन्न, ढुक्क भयो। ल अब चाहिँ हामी यहाँनिर चाहिँ दिदी अघि आउनुभएको रहेछ, खाजा खाँदै हुँदो रहेछ। अब हाम्रो चाहिँ फेरि अब भर्खर त आउँदैछ सामान, खाने बेला हुन लाग्यो। ओइ पुगुली, के खाकी तैँले? के खाकी अरे? देखाइदे त चाउचाउ, देखाइदेन, यसरी देखा न। ए आमा, थोती रहेछ त, थोती भएकी रहेछ। ओ यो राख्न, म त बोकेको बोकेको। साथीहरू, पहिला यो चाहिँ हल्का एपिटाइजर, यो चाहिँ खाएर सुरुवात गर्नुपर्ने हुन्छ। भोक लाग्यो आया हो। मैले चाहिँ आलु उसिनेर गिलो सिलो बनाएर लिएर आएको हो साथीहरू। अब यो चाहिँ हल्का दबाइदिउँ न त, एकछिन पनि चाउचाउ नै खाने सोच छ हाम्रो, तर पनि योबाट सुरु गरिदिउँ। यो चाहिँ कराईबाट खाँदो रहेछ है साथीहरू, डाइरेक्ट कन्तीबाट। लु पिरो त छैन रहेछ। ल अब के के गर्छौँ एकछिनमा भेटौँ। सो गाइज, हामी चाहिँ अब के अरे मुकबाङ गर्न लागेको है। अनि मुकबाङ चाहिँ त्यही हो, अब आलु निम्कीहरू चाउचाउ साउचाउ खान लागेको छौँ। अनि त्यसको लागि चाहिँ आज चाहिँ हामी अर्ग्यानिक प्लेटमा खाने भनेर चाहिँ म कोलाको पत्ता लिन आइरहेको छु। आइज पुगे, हामी चाहिँ यस्तो बाटो यहाँ बाख्रा खोर हुँदै टक्क यता आउनुपर्ने हुन्छ। आइज न छिटो, केही गर्दैन, आइज न सुरु सुरु हान्दैन। ल आइज छिटो, लु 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 आइज, आइज न छिटो, हिँड यताबाट, लु हिँड। ए बाँधेको छ उता, केही हुँदैन, हिँड्न छिटो। लु हामी चाहिँ यहाँ आइसक्यौँ। ल यहाँ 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 लु। अब यहाँनिर चाहिँ कोलाको पत्ता छ है साथीहरू हेर्नु है, यहाँनिर कोलाको पत्ता हामीसँग लचप छ। यसलाई चाहिँ एउटा चाहिँ पत्ता चाहिँ व्यवस्था गरेर हामीले लगेर चाहिँ खानुपर्ने हुन्छ। अब त क्यामेरा पक्डी। ल साथीहरू, दामी भएछ। अब अर्ग्यानिक प्लेट साथीहरू, यो चाहिँ हाम्रो अर्ग्यानिक प्लेट, अर्ग्यानिक प्लेट। यो चाहिँ म अर्ग्यानिक मान्छे। अब हामी गएर चाहिँ यो चाहिँ खसी बाख्राको खोर हुँदै हुँदै हामी चाहिँ यस्तो अप्ठ्यारो बाटो कटेर चाहिँ यसले अहिले खाइदिन बेर छैन हाम्रो होइन। खसीले खान खोजेको हेर्नु त मेरो प्लेट। ओइ प्लेट खान्छन् यो पकड त। ल आमा, यसले त पनि यसमै खान्छस्? हिँड्न हिँड, छोड न छोड। ए हाम्रो प्लेट है साथीहरू, प्लेट। यताबाट जाउँ घुमेर। ओए टिनले काट्छ है, यताबाट निस्क्यौँ न आइज। ल साथीहरू, हामी चाहिँ अर्ग्यानिक प्लेट लिएर जाँदैछौँ है त। अर्ग्यानिक प्लेटमा खाने हो। यहाँनिर हामीसँग चपस्टिक नै छ, चपस्टिक बोकिरहेको चाहिँ। हामीलाई मजाले खान आउँदैन, तर पनि हामी ट्राई गर्छौँ चपस्टिकले खान।
ल ल ल ल ल जा। ओए त्यो नच्यात्ने। ल है साथीहरू, चट्ट गेट लाग्यो, चट्ट। अर्ग्यानिक प्लेट हाम्रो आइपुग्यो है। हामी खाने टोलीहरू नि यति नै हो, बनाउने टोली नै यति नै हो। हामी बनाउँछौँ, खान्छौँ है त। सो साथीहरू, हामीले चाहिँ अब यो बनाउन थालिसक्यौँ होइन। हामीले चाहिँ अलरेडी यहाँनिर चाहिँ प्याज र आलु चाहिँ हालिसक्यौँ। अनि अब हामीले यहाँ काँक्रा पनि थोरै हाल्नुपर्ने हुन्छ। थोरै काँक्रा पनि हामीले हाल्यौँ होइन। यति हाल्दा पुग्छ काँक्रा पनि। अनि अब खोर्सानी हाल्नुपर्ने हुन्छ हामीले चट्ट। खोर्सानी, ग्रिन चिली, ग्रिन चिली पनि हालिसक्यौँ। अब हामीले चट्ट निम्की हाल्नुपर्ने हुन्छ। अनि हामीले मसलाहरू, निम्की पनि हाल्यौँ। यति निम्कीले चाहिँ हामीले पुग्दैन, त्यही भएर हामीले अर्को प्याकेट पनि छ हामीसँग निम्की। निम्की चाहिँ बाई the way हामीले साथीहरू किनेर ल्याएको है। बनाउन चाहिँ अलिकति भ्याउने हुन्छ नि त, त्यही भएर किनेर ल्याएको हामीले। गिलो नहाल्ने अहिले। र नुन सुन हाल्यौँ होइन। त्यो नहाले। साथीहरू, हामीले चना पनि हाल्यौँ हल्का होइन। हामीसँग यही चना थियो, जे छ त्यही त हाल्ने हो। अनि यो हल्का मसला अब यही छोप छोप हालिदिएको। ल पुग्छ पुग्छ, धेरै नहाल्नु। चट्ट अब हामीले चाहिँ यहाँनिर अब हामीले त्यो अघि बनाएको पेस्ट हाल्नु बाँकी छ होइन। अनि अब सुरुमा चाहिँ हामी चाउचाउ पकाउँछौँ। अब यसमा अहिले त्यो गिलो हालिहाल्यो भने फेरि ओसिन्छ नि त साथीहरू, त्यही भएर चाहिँ हामीले चाहिँ अब चाउचाउ पकाउनु पर्ने हुन्छ। अनि मात्रै यसमा गिलो हालेर मोल्ने है त। अब चाउचाउ पकाउने, अब अनि भेट्ने। ल साथीहरू, अब गिलो हाल्ने टर्न आइसकेको छ। भयो, भयो, भयो। चुइन्छ होला क्या उयसमा चाहिँ। वाउ। आहा, साथीहरू। हेलो गाइस, नमस्ते। Welcome back to our YouTube channel. तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा फेरि स्वागत छ होइन। आज चाहिँ म फेरि मुकब्याङ भिडियो लिएर ब्याक भएको छु। आज मसँग देखिहाल्नुभयो के के छ। यहाँनिर चाहिँ वाइवाई साधेको, यहाँनिर छ आलु निम्की, धराने स्टाइलको आलु निम्की साथीहरू, पिरो पिरो टक्क।
टक्क परेको।
यो आलु निम्की जहाँ पाए त्यहीँको मिठो हुँदैन क्या, पूर्वेली धराने स्टाइलको आलु निम्की है साथीहरू यो चाहिँ। अनि यहाँ चाहिँ करेन्ट नुडल्स is always, हामीलाई मनपर्ने यही करेन्ट नुडल्स हो होइन, त्यही हो। हामीलाई त मिठो पनि त्यही लाग्छ, त्यही हो।
साथीहरू, कोक पनि छ।
हामीसँग कोक पनि छ, ल कोक चियर्स गरौँ।
चियर्स साथीहरू।
खाइमै त। ल है साथीहरू, अब सुरु गरौँ। आलु निम्की नै खाइदिउँ न त सुरुमा। चट्ट पिरो ल। ल, चियर्स।
चियर्स।
ल साथीहरू, खाइमै त।
खाइमै
थम्बनेल बनाउनु पर्थ्यो होला। ल।
दामी छ।
चाखेकै थिएन है, होइन चाखेको।
खुर्सानी दिएको?
तर हल्का नुन कम हो कि जस्तो लाग्यो मलाई। अन्त दिउँ है त एउटा पोच।
यम्मी।
अलिकति थम्बनेल। छिटो तपाईँ पनि। तपाईँले।
यो नचाखी बनाएको?
चाखेकै थिएन। पिरो खोर्सानी।
नुडल्स।
ए साँच्चै मैले भन्नै बिर्सेको एक थोक त। हामीसँग अर्ग्यानिक प्लेट साथीहरू।
कोलाको पत्ता।
अर्ग्यानिक प्लेट अनि यो पनि अर्ग्यानिक हो, चपस्टिक पनि।
ब्याम्बोको।
तर यो चाहिँ कोलाको पत्ता चाहिँ घरकै बारीबाट काटेर ल्याएको है साथीहरू।
यो चाहिँ चलाउनु चाहिँ आउँदैन कि साथीहरू, त्यही पनि।
हल्का नुन कम भएछ यार यसमा चाहिँ। नुन थप्ने हो।
नुन नथपौँ, थपेको
पिरो नुन हाल्दा दामी हुन्छ यसमा।
दामी दामी। अब म फेरि लेफ्ट हो मेरो फेरि। ए, नुडल्स।
सेलाइसक्यो चाहिँ चाउचाउ।
क्यामेरा बनाउँदा ओर्दा मिलाउँदा ओर्दा यो कुरा
ल साथीहरू, यही बिग बाइट हानिदिन्छ है त म।
आफूलाई त चपस्टिक चलाउन आउँदैन साथीहरू, चम्चीले हो।
अब लेफ्ट ह्यान्ड हो साथीहरू, अप्ठ्यारो हो खाना पो कन्जस्टेड भएर म ल खाएँ त।
अप्ठ्यारो हो।
ओ my God, मैले आज केटाकेटीहरूलाई चखाइदिएको, मैले बनाएको भन्दा नि मिलेर बनाएको।
मिठो है। बिग मेन चाहिँ यसमा मेरो हात छ।
मैले चाहिँ महिमा
ल बिग बाइट है साथीहरू।
लु अब चटपटे ए चाउचाउ साधेको पनि ल खाइदिउँ न त होइन साथीहरू है, टक्क टक्क पिरो पिरो
अमिलो पिरो ठिक्क हुन्छ।
है दामी।
अब अमिलो कम छ हो, कतिको हो?
लु राम्रो।
नुन चाहिँ अलिकति कम भयो क्या।
त्यो चटनी पनि खानु हुँदैन अब।
आलु निम्की धरान स्टाइल। मैले अघि पनि भने होइन साथीहरू, अघि पनि भने यो निम्की चाहिँ हामीले किनेर ल्याएको हो, बाँकी सबै गिलोहरू पनि घरमै बनाएको, एभ्रिथिङ होममेड।
सलादमा चाहिँ काँक्रा छ। बिग बाइट खाएँ त साथीहरू।
आज हाम्रो लोकेसन पनि चेन्ज।
यो भिडियो हेरेर क्रिस भाइले चाहिँ यो बारे पनि मलाई खम्चाउ साथीले भन्ने होला।
यति बनाउनु थोरै टाइम लागेको होइन यार, बाफ रे।
गर्मी फेरि उस्तै छ यता।
ए उयो ल्याउनु बिर्सेछौँ हामीले।
तिन
समोसा
के अरे?
समोसा
ए समोसा सकिन्छ,
चाउचाउ साथीहरू पनि टक्क भएछ है।
सेट
दामी भयो। काँक्रा पनि खाइदिउँ न।
खोर्सानी पनि खाइदिउँ।
चाउचाउ चाहिँ सेलायो क्या हाम्रो।
पिरो भएन भने त खाएको के मतलब होइन साथीहरू।
जति गर्मी भयो भने पिरो कत्रो आएछ। जति गर्मी भयो भने पिरो चाहिँ खान
बिग बाइट
चाउचाउ हामीसँग 3 प्याकेट थियो, अनि यो चाहिँ छुट्टै 2 प्याकेट चाउचाउको सादेको बनाएको हामीले, अनि या 2 प्याकेट, अनि आलु निम्की त यति यति हो नि त हामीलाई, फेरि थोरैले
करेन्ट चाउचाउ 3 प्याकेट। बाई बाई।
हामीलाई थोरै आँखा लाग्दैन, पुग्दैन भन्दा पनि मेन आँखै लाग्दैन हामीलाई थोरै।
पुग्दैन।
त्यो ध्यान हेरेर थाहा पाइहाल्नुहुन्छ नि।
यहाँ कोही रुँदो भन्ने छैन मलाई।
गर्मी चाहिँ यस्तो छ कि साथीहरू यता पूर्वमा अहिले, तर पनि हामी पिरो खान छोड्दैनौँ।
पानी पनि पर्न सकेको छैन, पर्नु मात्रै खोज्छ।
हामीलाई यति बनाउँदै झन्डै 2 घन्टा जस्तो लाग्यो होला होइन? 3 बजेबाट सुरु गरेको।
साथीहरू तपाईँहरू कोही नयाँ हुन्छ भने यसो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यसो सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु, लाइक comment यताउता पनि गरिदिनु न, के जान्छ र होइन।
लाइक सेयर सब्सक्राइब।
एक लाइक त हो, ट्याक्कै थिचिदिइहाल्नु न, अहिले थिचिदिनु त ल, त्यो थिचिदिइहाल्नु त, थिचिदिनु भयो, thank you.
थिच्नु भने कमेन्ट पनि गर्नु है, मैले गरेको छु लाइक भनेर यस्तो यस्तो होइन साथीहरू।
तपाईँहरू अर्को के चाहनुहुन्छ होइन, कुन भ्लग चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला।
च्यालेन्ज चाहिन्छ कि च्यालेन्ज चाहिन्छ कि मुकबाङ चाहिन्छ होइन।
लु है, कसले लाइक कमेन्ट यताउता गर्नुहुन्छ गरिदिनु।
अघि भर्खर खाजा पनि खाएको थियो।
फुल भइगयो त हौ। मैले चटपटी नै खाइसकेको अगाडि।
चाउचाउ कस्तो सेलाएपछि टेस्टै अर्को हुन्छ क्या।
गुवाम गुवाम
जति तातो त्यति मिठो हुन्छ।
गुवाम कि गुवाम।
क्यामेरा मिलाउँदै बनाउनु मात्रै हो।
यता खाइछु न
ट्राई गर्न। राम राम राम।
आया खाँदा खाँदै गले त यार।
सक्यो।
खानु सक्छ खानु अगाएको सन्चो
अब रेकर्डिङ त भइरहेछ नि होइन, हेर्नु पऱ्यो यार।
आएको छ नि है।
भइरहेको रहेछ, भइरहेको रहेछ।
खाइ खाइ करेन्ट चाउचाउ।
करेन्ट चाउचाउ is के हो भन्नु त?
लभ।
ल।
लभ।
लेफ्टी भएर चाहिँ यसको चाहिँ गाह्रो हुँदैछ, यसलाई चाहिँ यतापट्टि पार्नुपर्ने रहेछ।
मुखमै आइपुग्दो रहेछ। अँ, नेक्स्टमा
एक एक भयो भने त मुख जाने रहेछ मेरो।
खाना पनि त रोक्यो नि त।
म पर्खेको पर्खेको चाउचाउ खानालाई।
करेन्ट चाउचाउ खाऊ।
यो हो नि त होइन साथीहरू? वाउ।
म त अगाइ अगाइ जस्तो भयो त साथीहरू।
खाइदियो न खाइदियो।
आया पेट त
अझै समोसा छुट्यो नि तल थियो।
समोसा ल्याउनै बिर्सेछु।
समस्या नि थियो है। ठिक छ, अब कहाँ हटाउनु।
अगाइ हो।
खानेकुरा त सब बवाल छ है आज।
चटपटे आलु निम्की करेन्ट तपाईँको फेभरेटै छ नि त आज त।
चाउचाउ त के हो, करेन्टै मिठो हुन्छ। करेन्ट त
यसो उसो गरौँ जति जे भए पनि।
5 स्टारको सेफले बनाएपछि मिठो हुँदैन त होइन साथीहरू?
सब यहाँ एक सय एक सेफ छौँ नि फेरि हाम्रो परिवारमा चाहिँ
त्यही हो, मैले त यसरी छोएँ कि साथीहरू मिठो हुन्छ हौ, के गर्नु।
सबलाई आउँछ।
के छ हौ यो हातमा, के छ क्या?
साथी हो, मिठो पकाउने हात काटेर लग्नु भए पनि हुन्छ है।
केटाकेटीहरू चाउचाउ खाएनन्
म चाउचाउ धेरै खाएँ, बुनले खाएन,
मलाई थाहा छ
होइन?
खाएँ बुनले।
साथीहरू, यस्तो गरेर खानुपर्छ म चाहिँ।
बर्केर लक्ला उक्लो लाग्छ नि त तल।
यो चाउचाउ पिरो खान पनि सकिन्छ नि त। त्यसले
सेलापी त्यति साह्रो पिरो हुँदैन नि, तातो पिरो हुँदैन।
तातो तातो टेस्ट पनि हुन्छ, पिरो टक्क आउँछ क्या। हाम्रो यो सेट गर्दा गर्दै सेलाइ नै सक्यो।
आज अर्को मिठो हुनुको रिजन एक थोक पनि छ क्या, अर्ग्यानिक प्लेट
ए
धुनु पनि परेन, मस्काउनु पनि परेन, केही पनि गर्नु परेन।
होइन त साथीहरू? अर्ग्यानिक प्लेटमा अनि मिठो हुँदैन त यस्तो चट्ट।
अर्ग्यानिक प्लेटमा
इन्डिङ सर्ट,
सरी,
आएको आएछ।
इन्डिङ सर्ट खतम हाम्रो चाउचाउ चाहिँ।
फिनिस गर्दै बुनु। दिउँसैदेखि केही नखाइ बस्नुपर्ने है, मैले धेरै खाएँ नि त।
हाम्रो
निकै खानु ल
एक आठ चपडे खाएको साथीहरू अह अह भनेर खाएको खाएको
लास्ट
बट not next भन्नु पनि लास्ट चाहिँ हो।
यति खाएपछि त खतम।
लास्ट अब चिसो
अब यसलाई पनि खतम गरिदिन्छु ल म नै।
ओ my God, कति मिठो हो। आफूले बनाएको आफूलाई मिठो लाग्छ, मिठो छ त लाग्छ नि होइन साथीहरू? त्यही हो।
त्यो अब त्यो जस भिडियोको लागि मात्रै चाहिँ मिठो होइन, साँच्चैको मिठो छ क्या। किन किन हामीले बनाएको मिठो हुन्छ हौ।
दही भएछ कोक पनि
पिरो भयो साथीहरू।
अलिअलि पिरो भएन भने त मजै आउँदैन नि त हौ। ल मुखमा लाग्यो मजाले।
मुखमा त लाग्दै गर्छ नि साथीहरू खाएपछि।
ओ my God, ए हेर्नु है साथीहरू, तपाईँहरूले देखिहाल्नु भयो, एभ्रिथिङ डन, पुरा चकाचक सबै थोक खतम भयो होइन।
हाम्रो प्लेट चाहिँ रित्तो भएको अवस्था।
अब यो केलाई पनि खाइदिनु हो पत्तामा
अब यो चाहिँ हामीले खाइहाल्यौँ, अब यो चाहिँ बाख्रालाई दिनुपर्छ जस्तो छ हौ गाइजहरू।
चाख्दैन,
त्यही हो। अब साथीहरू पिरो पनि भयो, सकियो पनि, हामीले खाएर सबै खाइसक्यौँ है, सब भयो जति ड्याङडुङ ड्याङडुङ भ्याइदिइहाल्यौँ होइन।
क्लिन छ पुरै क्लिन।
त्यही हो साथीहरू, अब चाहिँ हामी भिडियोलाई चाहिँ यतैतिर व्यस्त गर्नुपर्ने हुन्छ होइन। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, कमेन्ट चाहिँ गर्नु होला, अनि लाइक चाहिँ मोस्ट इम्पोर्टेन्ट है साथीहरू, एउटा लाइक चाहिँ ड्याङ्गै ठोकिदिइहाल्नु त, छैन भने त्यो लाइक गरिदिनु होला। अनि अब हामी अर्को भिडियोमा भेटौँला। त्यही हो, अब के कस्तो भिडियो चाहियो त्यो पनि भनिदिनु होला कमेन्टमा, त्यही अनुसारको होइन ट्राई गर्छौँ होइन।
त्यो कमेन्ट गर्नु होला, हामी त्यही अनुसारको भिडियो बनाउनेछौँ।
त्यही हो साथीहरू, अब चाहिँ हामी छुट्छौँ। अब चाहिँ bye
Bye bye.
Bye, see you next
bye.